नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम 24 टकमा। म रोहन श्रेष्ठ। 24 टकको आजको यस श्रृङ्खलामा हामी अमेरिकाले भेनेजुएलामा कारबाही गरे पश्चात, अझ भन्यो भने त्यहाँका राष्ट्रपतिलाई पक्राउ गरे पश्चात यति बेला विश्व तरङ्गित बनिरहेको अवस्था रहेको छ। आखिर किन अमेरिकाले यस्तो किसिमको कदम चाल्यो, यसले विश्व राजनीतिमा कस्तो हलचल पैदा गर्छ लगायतका प्रश्नहरू लगायतका संशयहरू यति बेला पैदा भइरहेका छन्। यिनै विषयमा आज हामी छलफल गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग हाम्रो स्टुडियोमा पूर्व सहायक रथी डाक्टर केशर बहादुर भण्डारी आज हामीसँग हुनुहुन्छ। नमस्कार डाक्टर भण्डारी, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
डाक्टर भण्डारी, अब यति बेला मैले थोरै इन्ट्रोडक्सनमा पनि भने विश्व राजनीति यति बेला तरङ्गित बनिरहेको अवस्था रहेको छ, विश्वै तरङ्गित भइरहेको छ होइन। कुनै एउटा चाहिँ स्वतन्त्र मुलुकको राष्ट्रपतिलाई टपक्कै टिपेर अमेरिकाले लगेको अवस्था छ। यो कतिसम्म चाहिँ स्वीकार्य छ, के कारणले गर्दाखेरि चाहिँ अमेरिकाले यो यतिसम्मको चाहिँ कदम चाल्यो भन्ने यति बेला चाहिँ प्रश्न सृजना भएको छ। तपाईँको भनाइ चाहिँ के छ यसमा?
अब अमेरिकाले यो जुन उसको मोनरोन डक्टो भन्छ, डक्ट्रिन, मोनरो डक्ट्रिन, उनीहरूको त वेस्टर्न हेमिस्फियर अथवा चाहिँ अमेरिकाको चाहिँ नि अमेरिकाज होइन, रामराज्य भएन, अमेरिकाज भनेपछि नर्दर्न अमेरिका र सदर्न अमेरिका, ल्याटिन अमेरिका, त्यो वेस्टर्न हेमिस्फियरमा चाहिँ नि स्पेनले जब कोलोनी छोड्दै गयो त्यसपछि अब अरू वेस्टर्न पावरलाई आउन नदिने त्यो उनीहरूको चाहिँ नि त्यो 1883तिर त्यो डक्ट्रिन जब चाहिँ नि त्यहाँको राष्ट्रपति मोनरोले चाहिँ नि त्यो प्रिभेल गर्यो र आजसम्म अमेरिकाको फरेन पोलिसी चाहिँ नि पुरै त्यसमै आधारित छ।
मोनरो डक्ट्रिन हो, साम्राज्य
भनेपछि उसले आफ्नो वेस्टर्न हेमिस्फियर भनौँ न त्यो त्यसमा चाहिँ नि अरूको इन्फ्लुएन्स उसले चाहिँ नि स्वीकार्दैन।
प्रभुत्व स्वीकार गर्दैन,
त्यहाँ आफ्नो चाहिँ नि हेजिमोनी नभयो भने पनि आफ्नो भनेको जस्तो चाहिँ नि आफ्नो इन्ट्रेस्ट अनुसार त्यहाँका देशहरू चल्नु पर्यो, उसको आधारभूत कुरा त्यो हो। र त्यो मोनरो डक्ट्रिनलाई फेरि चाहिँ नि रोजोभेल्टले, प्रेसिडेन्ट रोजोभेल्टले अझ चाहिँ नि उसलाई चाहिँ इन्हान्स गरेर रोजोभेल्ट कोरोलरी पनि चाहिँ नि अझ थप चाहिँ नि
नयाँ फिलोसफी चाहिँ त्यसमा दियो।
अब भनौँ न सिद्धान्त दिएपछि आज अमेरिका त्यो दुईवटा चाहिँ नि सिद्धान्त फरेन पोलिसी चाहिँ नि उनीहरूको मुख्य आधार चाहिँ नि यो दुईवटा डक्ट्रिनमा चाहिँ निर्भर छ। र त्यही डक्ट्रिनको उसमा चाहिँ नि भेनेजुएलाको कुरा गर्दाखेरि अब इरान, रसिया र चाइनाको त्यहाँ इन्फ्लुएन्स बढ्न थाल्यो र अमेरिकाको चाहिँ नि विभिन्न चाहिँ नि उसले चाहिँ नि गरिराखेको त्यहाँको भेन्चरहरू, खास गरी इनर्जी सेक्टर र अरू सेक्टरमा गरेको भेन्चर्सहरूमा उनीहरूको चाहिँ नि इन्फ्लुएन्स बढ्न थाल्यो भने चाइना, रसिया र चाहिँ इरानको बढ्न थाल्योपछि त्यसलाई प्रतिकार गर्नुपर्ने उसको बाध्यता थियो, उसको आफ्नो फरेन पोलिसी अनुसार।
चाइना त्यतातिर हाबी हुँदै गयो।
त्यसको अब बिस्तारै चाहिँ नि जब चाहिँ नि भेनेजुएलाको चाहिँ अर्थतन्त्र अमेरिकन स्याङ्सन र अमेरिकन मिलिट्री कारवाहीपछि भेनेजुएलाको चाहिँ इकोनोमी एकदम डामाडोल हुँदै गयो, समाज विभाजित हुनु स्वाभाविकै थियो, दुःख पाउनु स्वाभाविकै थियो, म्यासिभ त्यहाँबाट चाहिँ मान्छे माइग्रेट हुनु स्वाभाविकै थियो र सबै गर्दाखेरि भेनेजुएला उसले थिलथिलो पार्यो। थिलथिलो पारेपछि अब this is the time भनेर उसले त्यसमा चाहिँ मेजर अब भनौँ न अब इन्टरभेन्सन गर्यो।
त्यो थिलो थिलो बनाउनको लागि चाहिँ भूमिका अमेरिकाको पनि छ कि अथवा चाहिँ त्यहाँको चाहिँ अब मादुरोकै छ? किनभनेदेखि अहिले अमेरिकाले भनेअनुसार चाहिँ अब लागु औषधकै कुराहरू पनि छ होइन, त्यस्तै गरेर चाहिँ त्यहाँभित्रका जनताहरू अझ त्यसमा पनि के भनेदेखि सर्टेन ग्रुप अब मादुरोसँगै वरिपरि भएका त्यति बेलाका चावेजका सर्टेन मानिसहरू बाहेक अरू चाहिँ जनता चाहिँ सधैँभरि निराशा, चरम दुःख, चरम गरिबीमा परेको कारणले गर्दाखेरि चाहिँ यो कदम चाल्नु पर्यो भन्ने पनि छ। अहिले कता कता सामाजिक सञ्जालहरू हेर्ने हो भनेदेखि people of Venezuela they are happy, कति चाहिँ होइन, कतिले चाहिँ अब नारा पनि लगाइरहेको छ, हामीलाई चाहिँ उन्मुक्ति भयो भन्ने किसिमका कुराहरू पनि आइरहेको छ। यी यावत कुरालाई हेर्ने हो भनेदेखि चाहिँ कसरी विश्लेषण गर्न सकेला?
यस्तो हुँदैन कि अब हामीले टेलिभिजनमा देख्छौँ के भने जे देखाउन जाए तिनीहरूले त्यही देखाउनु त हो नि। आज अमेरिकनले देखायो भने अमेरिकन के Venezuelan people are very happy, we are liberated, अब त्यो भन्ने गर्छ।
भनिरहेको पनि छ।
अब त्यहीँ गएर हेऱ्यो भनेदेखि त फेरि नेसनलिस्ट हिसाबमा हेऱ्यो भने सायद त्यहाँ अर्कै पिक्चर देखिन्छ होला। हामीले देख्ने चाहिँ त सही पिक्चर देख्दैनौँ कि यो मिडिया प्रोपोग्यान्डा भनेको चाहिँ नि जसलाई जसको शक्ति छ उसले आफ्नो चाहिँ नि मिडिया प्रोपोग्यान्डा गर्छ। ठिक छ, मैले भनेको उनीहरूको फरेन युनाइटेड स्टेट्सको फरेन पोलिसी अनुसार चाहिँ नि अघि मैले त्यो मोन्रो डक्ट्रिन भनेको त्यो चाहिँ 1823 रहेछ त्यो डेट चाहिँ नि।
मोनो डक्ट्रिन हो
त्यसपछि अब उसले आफ्नो नेसनल इन्ट्रेस्टको लागि गरेको ठिक छ अमेरिकन पर्सपेक्टिभमा, उनीहरूको पर्सपेक्टिभ ठिक छ, तर चाहिँ नि अर्काको हस्तक्षेप दमन र चाहिँ नि यस्तो किसिमको मेजर इन्टरभेन्सनमा चाहिँ नि पर्नु परेपछि त कुनै पनि देश वा अब अरू देशले पनि यसबाट सिक्नुपर्ने लेसन्सहरू हुन्छ कि।
बाट होइन,
अब भेनेजुएला त्यहाँ ल्याटिन अमेरिकाको कुरा चाहिँ नि साउथ अमेरिकाको कुरा गरेर भएन कि त्यो चिज अब संसारमा कहाँ कहाँ लागु हुन सक्ला त?
नजिरै पो बस्ने हो कि होइन, नजिर जस्तै पो बस्ने हो कि होइन। अब अमेरिकाले भेनेजुएलामा गर्यो
नजिर त जस्तो अमेरिकाले यो इन्भेजन गरे त्यो होइन नि, अमेरिकाले गरेको त धेरै भएछ। जस्तो तपाईँको चाहिँ नि जेनरल नोरेगालाई चाहिँ नि पानामाबाट उठाएरै लिएर गएको जस्तो अहिले लिएर गएको, र अमेरिकाले चाहिँ नि तपाईँको साउथ अमेरिकाको थुप्रै देशमा निकारागुवादेखि लिएर हाइटीदेखि लिएर क्युबादेखि लिएर थुप्रै देशमा यस्तो इन्टरभेन्सन गरिराखेकै छ।
हो त,
र यसको होइन, अब क्युबा त थिलथिलै भयो, क्युबा पर्ने जरुरी नै छैन, किन उसले कोल्ड वारको बेलामा चाहिँ नि यो जब दुईवटा ब्लक थियो नि, त्यो चाहिँ नि कम्युनिस्ट ब्लकलाई चाहिँ नि उसले चाहिँ कन्टेन गर्नको लागि त्यो बेला क्युबा सबैभन्दा बढी थ्रेट भयो होइन।
अब क्युबा पो पर्ने हो कि भन्ने पनि एउटा किसिमको कुरा छ है।
अब चाहिँ नि कम्युनिस्टहरू अहिले पनि जस्तो जो चाभेजदेखि लिएर आएर आज मदुरो पनि कम्युनिस्ट इन्फ्लुएन्सियल गभर्मेन्ट त हो नि।
हो हो हो,
त्यसले गर्दाखेरि उसले त्यो अमेरिकाको चाहिँ नि बेसिक राजनीतिक सिद्धान्तको बर्खिलापै भयो नि कम्युनिजम भनेको त। त्यही कारण उहिले सुहाउँदै सुहाउँदैन कि दुईवटा चिजहरू, र चाहिँ नि त्यसमा चाहिँ नि अमेरिका अहिले हाबी छ, बलियो छ, र उसले यो ठेगान लाउन खोजेको र उसको हिसाबमा ठिक छ, किनकि उसको चाहिँ नि सिद्धान्त अथवा उसको चाहिँ नि फरेन पोलिसी हिसाबमा नेसनल इन्ट्रेस्टको हिसाबमा ठिक छ उसको लागि,
एउटा राष्ट्रको हिसाबमा ठिक छ, किनभने सबै राष्ट्रहरू आफू शक्तिशाली बन्न चाहन्छन् होइन, चाहे त्यो चाहिँ अमेरिका होस्, रसिया होस्, चाइना होस्, अब इभन नेपाल होइन, हामी आफै पनि त शक्तिशाली त बनिन त चाहन्छौँ नि त।
कुरै छैन नि। हो होइन, हामी पनि शक्तिशाली हुन चाहन्छौँ नि, किन नचाहनु? हामी पनि आफ्नो अस्तित्व चाहिँ नि बरकरार राख्न सकौँ, मिल्छ भने हाम्रो अस्तित्व बाहिर पनि इन्फ्लुएन्स गर्न सकौँ, जुन हामीले पहिला गरेको पनि त हो नि।
हो,
नेपालको तपाईँले सिमालाई हेर्ने कुनै बेला गयादेखि लिएर चाहिँ नि यता मानसरोवरसम्म थियो होइन।
मानसरोवरसम्म थियो।
अब त्यो त हाम्रो इन्फ्लुएन्स हामीले पनि सक्दाखेरि त गरेकै हौँ नि, र हरेक देशले गर्नुपर्छ होइन।
त्यही भएर अमेरिकाको पर्सपेक्टिभबाट ठिक छैन। यदि ग्लोबल ठिक छ, ग्लोबल पर्सपेक्टिभबाट जाने हो भनेदेखि चाहिँ
अमेरिकाको पर्सपेक्टिभबाट ठिक छ, अब ग्लोबल पर्सपेक्टिभमा चाहिँ नि अब यो चाहिँ नि सबैले सिक्नुपर्ने पाठ पनि हो।
यसले कस्तो कस्तो किसिमको चाहिँ विषय चाहिँ अगाडि ल्याउला, किनभने अब आज चाहिँ अब राष्ट्रसङ्घको चाहिँ सुरक्षा परिषदको बैठक पनि यति बेला चाहिँ बस्दैछ, यसले चाहिँ तरङ्गै सृजना गरेको छ। अब फेरि अब क्वेसन त आउँछ राष्ट्रसङ्घको सुरक्षा, अब राष्ट्रसङ्घ भन्ने बित्तिकै अब त्यसलाई चाहिँ कुन रूपमा चाहिँ हेर्ने भन्ने पनि अहिले चाहिँ ग्लोबल एउटा डिस्कोर्स चाहिँ चलिरहेको अवस्था रहेको छ। यी यावत कुरालाई मूल्याङ्कन गर्ने हो भनेदेखि चाहिँ केही त्यस्ता थप निर्णयहरू आउन सक्छ कि, अथवा चाहिँ कसरी यो केस अगाडि बढ्ला, कसरी चाहिँ यो विषय अगाडि बढ्ला?
अब संयुक्त राष्ट्र सङ्घको निर्णय भनेको अमेरिकाकै हातको कुरा हो भनेपछि अब जतिसुकै जोसुकै जहाँसुकै उफ्रियो भने पनि उसले जे भन्यो त्योदेखि बाहेक अरू त्यहाँ निर्णय हुन सक्दैन, नभए भिटो लगाइदिन्छ, निर्णय नै हुँदैन।
that's what होइन, त्यही त।
अब विरोध सिरोध कन्डोमिनेसन आदि त्यति गरिहाल्छ, त्यो संसारमा जहाँ पनि गरिराखेको। यी हाम्रै नेपालमा पनि त हिजो हो के अरे जुलुस आएर अमेरिकन एम्बेसीमा होइन त्यो घेर्न गएको थियो।
हो,
अब यो यस्ता चिजहरू हुन्छ नै, नहुने कुरा पनि होइन। अब तर मैले भने अमेरिकाको त्यो नजिर जस्तो अब हेर्नुहोस् तपाईँले ग्लोबल पर्सपेक्टिभमा, ल अमेरिका त्यहाँ पर भयो, अब भोलि चाइनाले चाहिँ नि ताइवानलाई इन्भेजन गर्यो भने के हो, के हुन्छ? मतलब चाइना पनि त अहिले शक्तिशाली मुलुकमै छ, तर उसले अहिले आफ्नो इकोनोमिक प्रस्पेरिटीको लागि उसको चाहिँ नि आफ्नो नेसनल जुन ड्राइभ छ त्यसको लागि चाइनाले ताइवानलाई इन्भेजन त गर्दैन, किनकि अहिले ऊ चाहिँ नि आफू संसारको ग्लोबल पावर नहुन्जेलसम्म उसले त्यो भेन्चर गर्दैन, किन उसको इकोनोमिक डिस्ट्र्याक्सन हुन्छ, इकोनोमिक प्रोग्रेस डिस्ट्र्याक्सन हुन्छ। तर सम्भावना त छ नि, अनि गरिराखेकै छ। त्यही कारण अरू देश पनि सानातिना देशहरूमा जस्तो अब इरानमाथिको अब अमेरिकन अहिले इन्ट्रेस्ट, इजरायल लगाएर इरानलाई ध्वस्त पार्ने कुरा जुन अब अहिले अपराइजिङ भइराखेको छ होइन, अब त्यो गरेको छ नि।
त्यही त, इरानलाई त उसले त्यो एक किसिमले थ्रेट पनि गरेको छ अमेरिकाले होइन, तिमीहरू यस्तै हो भनेदेखि त फेरि हामी आउनुपर्ने चान्सेस होला नि फेरि भन्ने किसिमले।
अब त्यो तलमाथि मान्छे माऱ्यो भने हामीले त्यहाँ यस्तै हो भनेको यो कसो भने यो ओल्ड पोलिसिङ भनेर चाहिँ नि यो पुलिस जस्तो भएर अमेरिकाले सबैलाई तर लगाउनु खोज्छ। अब कति सक्छ, सक्नुन्जेलसम्म त अब उसले गर्छ नै, तर सधैँभरि सक्छ भन्ने जरुरी त छैन। अब बिस्तारै अरू देशहरू पनि त माथि आउनु थालिसके र ऊ एक्लैले सबै कुरा गर्छ भन्ने जरुरी पनि छैन। तर सेड एन्ड डन, अब विभिन्न मुलुकहरूले खास विशेषतः ठुला मुलुकको छिमेकी भएर बस्ने देशहरू हाम्रा जस्ता र हामी जस्ता अरू पनि ल कसरी चाहिँ नि सर्भाइभल होइन कि बेटर लिभिङ अथवा बेटर सर्भाइभ कसरी हुने भन्ने कुरा त्यो चिज सिक्नु जरुरी छ कि। अब युक्रेनमा जाँदाखेरि तपाईँको त्यत्रो चाहिँ नि रसियन चाहिँ नि नेबरसँग न्यु खोज्दाखेरि आज युक्रेनको हालत के भयो?
सपोर्ट फेरि उसैको थियो, अमेरिकाकै थियो।
होइन, त्यो अमेरिकाको अब त्यो नाटो साहेब भन्छ, तर सबैले गर्दा आखिरी त यिनीहरूको उक्सावटमा लागेर त्यो एमेच्योर चाहिँ नि त्यहाँको राष्ट्रपति भनौँ न, अब एमेच्योर भन्छु किनकि देशलाई नै त्यो अवस्थामा पुर्याउने डिसिसन गर्न सक्नु, रसियासँग जोरी खोज्नु भनेको त उसको टोटल एमेच्योरनेस हो नि त, इन्कम्पिटेन्सी हो नि त। त्यही कारण ठुलो देशसँग कसरी बस्ने, किन युक्रेन त धेरै बलियो देश हो नि, धेरै विकसित देश थियो नि त, आज कुन अवस्थामा पुर्याइदियो भनेपछि तर ठुलोसँग विकसित देशले पनि कसरी टिक्ने यो कुरा बुझ्नुपर्छ, सिक्नुपर्छ। अब नसिक्दा युक्रेनबाट पनि लेसन लिन सकिने भयो। अब अहिले चाहिँ नि भेनेजुएलाको कुरा गरौँ, उसको थुप्रै देशमा जुन अमेरिकनले गरेको एक्टिभिटिजमा अरू देशले सिक्नुपर्ने कुरा भयो।
यो डाक्टर भण्डारी, यो अब अहिले भेनेजुएलामा जुन किसिमको चाहिँ स्थिति सृजना भयो होइन, त्यसमा चाहिँ चाइना फ्याक्टर मात्रै काम गरेको हो कि अथवा चाहिँ के पनि भन्छ भने मैले अघि पनि उठाउन खोजेको थिएँ होइन, लागु औषध, किनभने उसले अमेरिकाले पटक पटक चाहिँ भनिसकेको अवस्था रहेको थियो होइन, यसमा चाहिँ नियन्त्रण गर्नु पर्यो, नियन्त्रण गर्नु पर्यो, त्यो नगरेको अवस्था र त्यस्तै गरेर चाहिँ अब एक हिसाबले अब उसलाई त अमेरिकाको ब्याकयार्डै भनेर चाहिँ भन्छ होइन त्यो क्षेत्रलाई, अब एमाजोनको ठ्याक्कै उसमा र त्यसमा चाहिँ युरेनियम लगायतका खानी, तेलको खानी, यो पनि उसको चाहिँ मेजर इन्ट्रेस्ट हो।
हो,
किन त भन्दाखेरि यतातिर उसले कब्जा जमाउने बित्तिकै उसले चाहिँ फेरि एकपटक चाहिँ ग्लोबल्ली उसले चाहिँ आफ्नो इन्फ्लुएन्स, आफ्नो दबदबा चाहिँ सृजना गर्न सक्छ भन्ने किसिमको एउटा विश्लेषण पनि हो। यी विश्लेषणहरूलाई चाहिँ केलाउने कि नकेलाउने?
यसलाई यस्तो छ कि यो ड्रगवाला चाहिँ नि जुन कुरा गर्छ नि त्यो चाहिँ नि भेनेजुएला चाहिँ नि भेनेजुएला मेजर फ्याक्टर होइन।
हो हो हो।
यसले चाहिँ मुदुरोलाई फसाउनु लागि चाहिँ नि उसले त्यो एउटा चाहिँ नि के भन्छ उसले इस्यु बनाइदिएको हो, त्यसमा दोष लगाइदिएको हो।
अब कतिले त त्यहाँ उताको इकोनोमी भनेकै यो चाहिँ यसरी चाहिँ यो इलिगल कारोबारबाट भइरहेको छ पनि भन्छन् नि।
होइन होइन, त्यो भेनेजुएलामा संसारको सबैभन्दा ठुलो ओइल रिजर्भ छ, प्रोभन ओइल रिजर्भ भेनेजुएलामा।
छ।
भनेपछि त्यो चिज अमेरिकाको इन्ट्रेस्ट त्यहाँनिर भयो र अरू रिसोर्सेस त्यहाँनिर हो अमेरिकाको इन्ट्रेस्ट। यो चाहिँ ड्रग देखाएको त के भनेदेखि यो पाठोले चाहिँ नि पानी खाँदाखेरि त्यो बुवासोले चाहिँ त्यसले मेरो पानी किन जुठो हालिदिएर भनेर चाहिँ नि पाठो खा जस्तो मात्रै हो। ड्रग देखाएको चाहिँ नि त्यो हो, तर उसको मेजर इन्ट्रेस्ट चाहिँ नि त्यहाँको रिसोर्सेस हो र एउटा चाहिँ नि रिजनल सेक्युरिटीको कुरा भयो। उसको चाहिँ नि मनरो डक्ट्रिनको अनुसार चाहिँ नि आफ्नो हेमिस्फियरमा चाहिँ नि चाइना, रसिया र चाहिँ नि इरानको इन्फ्लुएन्स त्यो रोक्नुको लागि हो। यी चिजहरूको फ्याक्टर गर्दाखेरि अल्टिमेटली भेनेजुएला चाहिँ नि शिथिल जस्तो बनाएर यसले इन्टरभेन्सन गरेको हो। त्यो चाहिँ नि अब सायद इरानमा त्यसो नहोला भन्न सकिँदैन। यो त्यो ड्रगको चाहिँ नि एउटा देखाउने कुरा मात्रै भयो
चरम गरिबीमा किन बढ्यो भेनेजुएला आफै चाहिँ चरम गरिबीमा किन बस्यो होइन?
होइन। त्यही त भन्नुहोस् न तपाईँ, हामीले पनि कहिले
किन जनतालाई चाहिँ जनताभन्दा त्यहाँ चाहिँ शासक धनी हुँदै गए, किन त्यो ग्याप भयो जसको कारणले गर्दाखेरि चाहिँ आज फरेन इन्भेन्सन चाहिँ त्यहाँ चाहियो?
हो। अब यसको लागि ठ्याक्कै चाहिँ हाम्रो पनि कुरा गर्छ नि, सुनको कचौरा लिएर मागेर हिँड्छौँ भनेर हाम्रा चाहिँ विद्वानहरू बडा राजनीतिहरू गफ दिन्छन् नि।
कृपया। हो,
अब सुनको कचौरालाई चाहिँ नि कवाडी कचौरा बनाउने वही राजनीतिज्ञहरू हो, उहाँकै कारणबाट सुनको कचौरै नचिन्ने कवाडी बनाइदिनु भयो। भेनेजुएला पनि त्यही त हो नि, संसारको सबैभन्दा ठुलो ओइल रिजर्भ लिएर बसेको यति धनी मुलुक हो नि भेनेजुएला, तर आफ्नो चाहिँ नि त्यो सम्पत्तिलाई कसरी जोगाउने भन्ने कुरा त्यहाँको चाहिँ राजनीतिज्ञले बुद्धि नपुर्याउँदाखेरि खालि कम्युनिजम कम्युनिजम आइडियोलोजी, त्यो आइडियोलोजीले चाहिँ नि देशै डुबाउने हो भने त्यस्तो आइडियोलोजी के काम? यस्तै कुरा त हो नि। हामीको पनि कम्युनिजम कम्युनिजम हुन्छ, यो कम्युनिजम आइडियोलोजीले देशै डुबाउने हो भने के काम? त्यही यो आइडियोलोजी र चाहिँ नि यो जुन एउटा कोल्ड वारको चाहिँ नि एउटा धङधङ्गी लिएर आएको छ नि, भेनेजुएलालाई ध्वस्त पार्ने भेनेजुएलाको नेतृत्व हो, अरू होइन कि त्यहाँको एलिट वर्ग जुन एलिट रुलिङ क्लास भनौँ न, एलिट रुलिङ क्लासले चाहिँ नि भेनेजुएलालाई चाहिँ नि आइडियोलोजी र विभिन्न चाहिँ नि अब रेडिकल थिङ्किङले गर्दाखेरि देशको डिरेक्सन नै बिगारिदियो।
त्यही त।
आफ्नो भएको रिसोर्सेस जोगाएर राम्रोसँग बस्न सक्ने त्यो उसले पोलिसी नै डेभलप गर्न सकेन। त्यो हुँदाखेरि आज चाहिँ नि बिजोग यहाँनिर भयो। यसैले मैले के भने कमजोर राष्ट्र अथवा चाहिँ जो बलियो छैन मिलिट्री वा अरू किसिमबाट, उसले चाहिँ नि कसरी आफू बेटर सर्भाइभल कसरी हुने, आफ्नो प्रस्पेरिटी कसरी प्रिजर्भ गर्ने, भएको रिसोर्सेसलाई कसरी प्रोटेक्ट गर्ने, त्यो बेस्ट नेसनल इन्ट्रेस्टमा कसरी त्यसलाई लगाउने, यो चिजको पोलिसी डेभलप गर्न सकेन भने यो रेडिकल सोच र चाहिँ आइडियोलोजीले काम गर्दैन।
त्यो पोलिसी डेभलप गर्नै सक्दैन भनेर भन्दा के हुन्छ यस्ता यस्ता मुलुकहरूले?
एकदम सक्छ, किन नसक्नु,
किनभने नि अब यतातिर अब तपाईँले भन्नुभयो अब उसको छिमेकी अमेरिका छ भने उसले अमेरिकासँग चाहिँ एउटा बन्डिङ राख्नु पऱ्यो, एउटा किसिमले चाहिँ उसले चाहिँ अगाडि बढ्नुपर्छ, जसको कारणले गर्दाखेरि ऊ आफू पनि सेफ हुन्छ, रिजनलाई पनि सेफ बनाउँछ भन्ने कुरा हो। यतातिर अब चाइनाको फेरि किन इन्ट्रेस्ट त होइन, किन उसले चाहिँ आफ्नो, हुन त व्यापार हो, व्यापार विस्तार सबैजनाले गरिहाल्छ होइन, तर फेरि त्यो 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 त्यही त यस्तो कुराहरूलाई चाहिँ बुझ्न नसक्नु उसको कमजोरी हो होइन।
सबैको इन्ट्रेस्ट हुन्छ, एकदमै कमजोरी हो नि।
अब यसबाट फेरि हामी माथि आउन नसक्ने अवस्थामा पनि, किनभनेदेखि यस्ता मुलुकहरूलाई त्यस्तो किसिमको चाहिँ गोलचक्करमा चाहिँ फसाइदिन्छ कि एकातिरबाट अमेरिकाले तानेको छ, अर्कोतिर चाइनाले तानेको छ, अर्कोतिर कसले तानेको छ, युरोपियन युनियनले तानेको छ, अर्कोले भनेपछि त्यस्तो जकडी दिन्छ त्यहाँको सोसाइटीलाई, उन्मुक्ति पाउन नै गाह्रो छ भन्ने किसिमको विश्लेषण पनि हुन्छ।
त्यही भएर त चाहिँ नि
यो कति हदसम्म सही हुन आउँछ?
यो सही होइन। जकडिन खोज्नु त्यो साधारण प्रक्रिया हो संसारमा, ग्लोबल पावर, ग्लोबल इन्फ्लुएन्स त्यो साधारण कुरा हो। तर जकडिने कि नजकडिने भन्ने कुरा आफ्नो कुरा भयो कि त्यहाँको लिडरले त्यो अब राष्ट्रले चाहिँ एउटा सेक्युरिटी पोलिसी बनाउनु पर्यो, नेसनल सेक्युरिटी पोलिसी हुन्छ, फरेन पोलिसी हुन्छ, त्यो चिज अब कसरी सर्भाइभ हुने।
त्यहाँको लिडरले चाहिँ भूमिका खेल्छ
जस्तो आज यहाँ हावा छ त हामी मान्छे भएर बाँचेका छौँ, भोलि यहाँ पानी भऱ्यो भने माछा पनि बाँच्छ, मान्छे भने मर्छ, होइन र? भोलि यहाँ पानी पानी भने हामी बाँच्छौँ, बाँच्दैन भने माछा भए बाँचिन्छ। त्यही कारण हरेक देशले त्यो चाहिने आफ्नो जियोपोलिटिकल रियालिटी, ग्राउन्ड रियालिटीलाई मध्यनजर राखेर हामीले आफ्नो चाहिने पोलिसी बनाएर त्यो पोलिसी इम्प्लिमेन्ट गर्न सक्नुपर्छ। राजा पृथ्वीनारायण शाहले त्यसै त हामीलाई भनेको छैन नि, दुई ढुङ्गा बिचको तरुल अहिले अन्टसन्ट चाहिँ कुरा लगाउनु त्यो व्याख्या चाहिँ गर्छन्।
जरुर
आज हामीले एउटा मात्रै देशको चाहिँ नि साइड लिएर बस्यौँ भने हाम्रो सर्भाइभल छ त नेपालको? छैन नि। कम्युनिस्ट भन्नेहरूले चाहिँ नि चाहे चाइनाको चाहिँ नि पिट्ठु भएर लाग्यो भने भोलि हाम्रो अवस्था के हुन्छ? इन्डियाले हामीलाई के बनाइदिन्छ?
हो। त्यो भेनेजुएलाको केसलाई अलिकति हामीले चाहिँ नेपालसँग चाहिँ अलिकति जोडिएर हेरौँ होइन, किनभने पछिल्लो समय अब भेनेजुएलामा त्यसो भयो, युक्रेनमा त्यसो भइरहँदाखेरि चाहिँ अब नेपालकै कुरा सन्दर्भ कुरा गर्ने भने ल जेलेन्स्कीको चाहिँ उदय भयो है, अब चाहिँ सक्यो नेपाल, अब त स्योर एन्ड सर्टेन विदेशी, अझ त्यसमा पनि अमेरिकाको युरोपियन युनियनको हातमा चाहिँ गयो भन्ने किसिमका त विश्लेषणहरू यतातिर गर्छन् होइन। अझ सामाजिक सञ्जाल तपाईँ पनि एक्टिभै हुनुहुन्छ, हेरिरहनु भएको छ होइन। यो कति हदसम्मको चाहिँ सही हुन्छ अथवा हामीले चाहिँ ती विषयलाई उदाहरणको रूपमा लिने कि नलिने?
यस्तो के यो सिक्ने भन्ने जहाँबाट सिक्दाखेरि पनि हुन्छ। यो अतिरञ्जना, यो बुद्धि विलास गर्ने एक किसिमको वर्गै छ भनौँ न, बुद्धि भाव बुद्धि नभाव दुवै किसिमको एउटा वर्ग छन्। नेपालमा चाहिँ नि अब पहाडै खस्यो नेपाल सक्यो भन्ने कुरा गर्छन्। यस्तो अवस्था सिर्जना हुनको लागि के के कारक तत्त्वहरू हुन्छ, त्यसलाई सम्बोधन गर्ने चाहिँ उपाय के हो त? होइन भनेदेखि के गर्दाखेरि यस्तो अवस्था आउँदैन भन्ने सोच विकास गर्नु कहाँ छ कहाँ छ। एकदम अहिले चाहिँ भोलि नै चाहिँ युक्रेन हुने, पर्सि नै चाहिँ नि के उतापट्टि फिजी हुने, भोलि नै चाहिँ नि भुटान हुने, सिक्किम हुने, यस्तो कुरा गर्नु जरुरी छैन। हामीले के गर्ने भन्ने कुरा गर्नु पनि कमजोरी त कस्तो छ। अब जेसुकै होस् फेरि हामी यही सडियल चाहिँ नेताहरूलाई नै चाहिँ चुन्छौँ, अनि भनेपछि हामीले भाग्य कसरी, हाम्रो भविष्य त ठिक छैन नि त।
पाठ चाहिँ के सिक्ने त डाक्टर भण्डारी, हामीले पाठ चाहिँ के सिक्ने त यस्ता विश्व राजनीतिबाट, विश्व घटनाक्रमबाट?
हजुर, विश्व राजनीतिबाट हामीले छिमेकी राष्ट्र, सानो मुलुक, अब कमजोर मुलुकले हामीले चाहिँ नि दुईवटा चाहिँ नि शक्तिशाली मुलुकको बिचमा बसेको कारण र अलिक परतिरका देशका पनि कारणबाट हामीले यो दुवै मुलुकलाई नचिडाइकन दुवै मुलुकसँग सहकार्य गर्न सक्ने अवस्था सिर्जना गरेर दुवैजनाको इन्ट्रेस्टमा दखल नपर्ने किसिमको फरेन पोलिसी र नेसनल सेक्युरिटी पोलिसी बनाएर पुगेन इम्प्लिमेन्ट गरेर चाइनासँगको रिलेसन छुट्टै, अमेरिकासँग भारतसँगको रिलेसन छुट्टै, मतलब एउटा चाहिँ पोलिसी फिट्स अल कहिले पनि हुँदैन। हाम्रो दुईवटा देशसँगको चाहिँ फरेन पोलिसी फरक फरक नै हुनुपर्छ। तर आधारभूत कार्डिनल प्रिन्सिपल भनेको हाम्रो चाहिँ नन एलाइनमेन्ट पोलिसी हो, न्युट्रालिटी हो, पृथ्वीनारायण शाहको चाहिँ दिव्य उपदेशका सन्देशहरू हो। त्यो आधारमा हामीले गर्न सक्यौँ भने
अहिलेको ग्लोबल पोलिटिक्समा न्युट्रालिटी भन्ने कुरा एक्जिस्ट गर्दैन, कतै न कतै तटस्थ हामी हुनैपर्छ।
होइन। यस्तो छ, तपाईँले बुझ्नु त्यो दुईवटा छ त्यसको पनि सिधा। न्युट्रालिटी भनेको चाहिँ नि कस्तो भने अलाइन हुने भनेपछि तपाईँ न्युट्रालिटीसँग कुरा आएन त्यहाँ।
न्युट्रालिटी भनेको सर्टेन इस्युमा इस्युज हेरिकन हामीले त्यसमा चाहिँ नि, जस्तो आज फर इक्जाम्पल अमेरिकाको बारेमा यदि नेपाल सरकारले, हाम्रो परराष्ट्र मन्त्रालयले त्यसमा चाहिँ नि भर्सना गरेर चाहिँ नि के निकाल्यो भने that is wrong. किनकि हामीले त्यस्तो भर्सना गर्ने होइन कि जस्तो अस्ति युक्रेनको पालिमा रसियाको भर्सना गर्दै पनि हामीले होइन हो, अहिले पनि त्यो गर्न सक्छ हाम्रो चाहिँ नि देशले।
हामी त फेल भयौँ त्यति बेलामा, कुटनीतिक रूपमा हामी फेल भयौँ।
त्यही कारण यस्ता चिज एमेच्योर काम गर्नु हुँदैन। केही नलाग्यो भने चुप लाएर बस्न सकिन्छ। यस्ता कति चिज हुन्छ चुप लाग्दाखेरि पनि राम्रो सन्देश जान्छ। भनेपछि हाम्रो न्युट्रालिटी भनेको चाहिँ नि हाम्रो आधारभूत सिद्धान्त देशको चाहिँ नि एउटा पोलिसीलाई चाहिँ नि टेकेर इन्डिया र अहिले खास गरी इन्डिया र चाइनामा हाम्रो मुलुक हाम्रो सोइलबाट तिमीहरूका कुनै पनि राष्ट्रिय, तिमीहरूको राष्ट्रिय सुरक्षाको विषयमा कुनै पनि किसिमको दखल पुग्दैन, त्यो ग्यारेन्टी हामी लिन्छौँ।
त्यो त हामीले भनिआएका छौँ, त्यो ग्यारेन्टी त हामीले दिलाइ नै रहेका छौँ नि।
मुखले दिइरहेको छ नि, त्यस्ता फन्टुस कुरा गर्नुहुन्छ, कहाँ दिलाएको छ ग्यारेन्टी? छैन नि।
कहाँनिर बिगारेको छ, कहाँनिर बिगारेको छ,
त्यो हत्तेरी तपाईँको ओपन बोर्डर हुँदाखेरि इन्डियाले चाहिँ सधैँभरि हामीलाई लान्छना लगाउने के भयो, टेरोरिजम गइरहेको छ, काउन्टरफिट मनी जुन पाकिस्तानले पठाइराखेको भन्छ, अब अनेक किसिमको आतङ्कवादीहरूलाई यहाँ सेल्टर दिइराखेको भन्छ, र टिबेटले के भन्छ, फ्री टिबेट मुभमेन्टको कुरा गर्छ, यहाँ तिमीले मान्छे राखेको भन्छ।
भइरहेछ,
अस्ति भर्खर जेन यादवलाई जेन देखेकै पनि हो।
फेरि बेला बेलामा देखिन्छ पनि।
भने यो चिज जुन 45-46 सालसम्म यो चिज निस्तेज भइसकेको थियो, यो फेरि अहिले उब्रेको हो, यो नयाँ चाहिँ परिवर्तन आएपछि। र खासै गरेको त 62-63 पछि झनै यो उब्जिएको हो। अनि यो यस्ता कुराहरूमा चाहिँ नि हामी अनदेखा गर्ने, भाषण त गर्छौँ, फेरि के गर्दैनौँ, आकाशै खसाल्छौँ हामी, तर काममा हामीले गरेका छैनौँ। हो, यो चिजमा हामी सशक्त हुनु पर्यो र हाम्रो देशको चाहिँ नि प्रतिकारात्मक डेटरेन्स केपाबिलिटी हाम्रो लागि र दुवै देशलाई असर नपर्ने काम।
हो, त्यो सेक्युरिटी पोलिसीको विषयमा थप चर्चा गर्नेछौँ होइन।
ओके,
अब परराष्ट्र पोलिसी आफ्नो ठाउँमा छ, सेक्युरिटी वाइज चाहिँ हामी के गर्नुपर्छ थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ।
हजुर
दर्शकहरू पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ डाक्टर केशर बहादुर भण्डारी। डाक्टर भण्डारी पुनः स्वागत छ यहाँलाई।
हजुर,
डाक्टर भण्डारी, अघि यो सेक्युरिटीमा चाहिँ हामी के गर्ने भनेर हामीले चाहिँ ब्रेक लिएका थियौँ, तर त्योभन्दा अगाडि चाहिँ म के भने यो हजुरले चाहिँ पपुलिजमका कुराहरू के गर्नुभएको थियो होइन। मादुरो पनि पपुलिस्ट थिए, हुन त उनले ट्रेड युनियनको राजनीति गरेर आएका थिए, त्यही कारणले गर्दाखेरि अब पोलिटिक्स बुझेका थिए भन्ने पनि होला। यद्यपि अपरिपक्व ढङ्गबाट उनी अगाडि बढे, जसको कारणले गर्दाखेरि देशै अप्ठ्यारो पर्यो। उतातिर युक्रेनमा जाने हो भने पनि त्यो पपुल्यारिटी होइन, पपुलिजम भाइरलिजमकै कारणले गर्दाखेरि मुलुक अप्ठ्यारोमा पर्यो। कता कता नेपालमा पनि लगभग लगभग त्यस्तै पो हुने हो कि पुरानै नेता पनि पपुल्यारिटीको पछाडि, नयाँ नेता पनि पपुल्यारिटीको पछाडि, सोसियल मिडिया इन्फ्लुएन्सर लगायतका कुराको कारणले गर्दाखेरि चाहिँ अप्ठ्यारो पर्ने पो हो कि भन्ने किसिमको कुरा पनि छ। यसलाई अलिकति युगो चावेजले लिने सिद्धान्त, उनले गरेका म्यानेजरियल पार्ट र अहिलेका नेताहरूले भेनेजुएलाका राष्ट्रपति, त्यस्तै गरेर चाहिँ युक्रेनका अब जेलेन्स्की लगायतले गरेका कुराहरूलाई अलिकति जोडेर हेरौँ न, नेपालसँग पनि थोरै टच गर्दा भइहाल्यो।
होइन, जस्तो पपुलिस्ट कार्यक्रम पोलिटिसियनले सबैले गर्छन्, त्यो एउटा उनीहरूको चाहिँ नि विधामै पर्छ, त्यो ठिकै छ। तर पपुलिजम प्रोग्राम्सहरू चाहिँ नि not at the cost of national interest हुन मिल्दैन। र चाहिँ नि अब तपाईँले जेलेन्स्कीले कुरा गर्नुभयो युक्रेनमा, त्यसले राष्ट्रिय सुरक्षाको कुरै नबुझिकन एउटा पपुलिस्ट नेता ल्याएर राखिदियो, एउटा चाहिँ नि एमेच्योर मान्छेको हातमा राष्ट्र सुम्पिँदाखेरि के भयो त, करिब करिब बाँदरको हातमा नरिवल जस्तो हुन गयो। अब ह्युगो चावेजले पपुलिस्ट हुनु पर्यो, इन्टरनल पोलिटिक्समा त्यो ठिक छ, अब आफू टिक्नलाई दुनियाँ त गर्नलाई ठिक छ। त्यो हुँदा हुँदै पनि फेरि उसले के भने एउटा वेलफेयर स्टेटको काम पनि गर्न सक्नु पऱ्यो नि, जनतालाई गरिब हुने किसिमको उसको पब्लिस कार्यक्रमले त काम गर्दैन। त्यो आइडियोलोजिकल्ली चाहिँ नि इन्फ्लुएन्स र पब्लिस कार्यक्रम गर्न खोज्दाखेरि जनताले त दुःख पायो र आज यो दिन भोग्नु पर्यो। अब रेजिम चेन्ज मात्रै नभएर के भने झन्डै झन्डै अब कतिसम्म त अमेरिकाले म आफै सञ्चालन गर्छु भन्ने अवस्थामा पुरा आयो होइन।
अहिले त्यही भनिरहेका छौँ रे, भइहाल्यो।
रेजिम चेन्ज त भइहाल्यो, तर म अलि दिन चलाउँछु भन्छ, अलि दिन चलाउँछु भने अब कति त्यो अनलिमिटेड कुरा आयो।
अब स्टेबल नभएसम्म रे
त्यसले गर्दाखेरि पपुलिजमले मात्रै पुग्दैन। पपुलिजम कस्तो हुनुपर्ने, पोलिटिकल आफ्नो चाहिँ नि अस्तित्व कायम गर्न, बरकरार गर्न आफू आउनलाई त्यो कार्यक्रम ठिक छ। त्यो हुने कार्यक्रम व्यवहारिक कार्यक्रममा आउन सक्यो र देशको राष्ट्रिय हित र जनताको हितमा त्यो कार्यक्रमले चाहिँ नि कम्प्याटेबल भयो भनेदेखि that's well and good. अब त्यो हुन सक्दैन भनेदेखि त्यो चाहिँ नि फेरि बकमफाँस हुन्छ। This what it is like. अब हामीकै तपाईँले कुरा गर्दा पनि अब नयाँ जुन अहिले पार्टीहरू आउनु भएको छ, उहाँहरू कति कुरा पपुलिजममा गइराख्नु भएको छ। अब अनटेस्टेड नेताहरू हुनुहुन्छ।
हो,
अब म्याच्योर कसरी पढ्दै लेख्दैमा चाहिँ नि बुद्धि त भयो, अनुभव र त्यसको चाहिँ नि एप्लाइड नलेज गर्न सक्ने क्षमता भएन कि, बुद्धि मात्रै भएर पुगेन।
त्यो कति कुरा चाहिँ समयले पनि खारिँदै जान्छ भन्दा के होला?
होइन, समयले खारिँदै उहाँ खारिनुलाई ठिकै छ, तर देश चाहिँ नि तपाईँको प्रयोगशाला हुनु त भएन नि। उहाँहरू खारिने सिलसिलामा देशलाई प्रयोगशाला बनाएर उहाँहरू खारिनेसँग के मतलब? जबसम्म चाहिँ नि उहाँहरू खारिनुहुन्छ देशै नरहला फेरि, अनि के गर्ने? रिस्क त त्यहाँनिर छ नि। हो, त्यो रिस्कले गर्दाखेरि हाम्रा चाहिँ नि यो नेताहरू आउनु भएको छ, पब्लिस छन् नेताहरू, अलिक क्यारिस्मेटिक चाहिन्छ, पब्लिस नै चाहिन्छ, तर उहाँहरूको पपुलिजम चाहिँ नि नेसनल इन्ट्रेस्ट र चाहिँ पब्लिक इन्ट्रेस्टसँग कम्प्याटेबल हुनैपर्छ। नहुने हो भने उहाँहरूले गरेको काम उहाँ सफल हुन सक्दैन। अब पुराना नेता त टोटल असफल भइसक्दाखेरि पनि अझै पनि उहाँहरूकै हाबी देखिन्छ, बोलाबाला नै देखिन्छ। सायद अब आउने इलेक्सनमा उहाँहरू राम्रै अस्तित्वमा आउनुहुन्छ, पहिला पुरानो नआए तापनि। अब नयाँ पार्टीको कुरा गर्नु हो भने थाहा छैन, यो पार्टीको ब्याकग्राउन्ड के हो पनि थाहा छैन। कुरा के भने जब चाहिँ नि कुरा त ठुल्ठुला डिप स्टेट कुरा त गर्छन्, अब यो पार्टी कुन ब्याकग्राउन्ड कुन किसिमबाट कसको चाहिँ नि ब्याकअपमा यस्तो किसिमको आइराखेको छ
अझ यो तिनवटा छुट्टा छुट्टैको कमन ग्राउन्ड के हो त भन्ने कुरा पनि अझै बुझ्न चाहिँ बाँकी नै छ होइन।
होइन।
अब
कमन ग्राउन्डमा चाहिँ उनीहरू आफै पृष्ठभूमि, मलाई के अरे पार्टी सञ्चालन गर्दा बेसगरी पैसा चाहिन्छ, पैसा त बेसगरी चाहिन्छ। हाम्रो कहाँ त उनीहरूको लागि त्यो रिसोर्सेस के हो सञ्चालन गर्न रिसोर्सेस चाहियो र उनीहरूले चाहिँ दिन खोजेको के हो, उनीहरूको फिलोसफी के हो, लजिक के हो, अथवा उनीहरूको राजनीतिक विचार र धार के हो र गर्नु खोजेको के हो। मुखले चाहिँ देशलाई चाहिँ म के बनाइदिन्छु भनेर त हुँदैन नि त। त्यसो भएदेखि त हामी कहिले स्विजरल्यान्ड भइसक्थ्यो, कहिले के भइसक्थ्यो। त्यही कारण यस्तो बक्कमपास कुरा गरेर प्रश्न धारा हुनु पर्यो। तिमीहरू आएपछि तिमीहरूले गर्नु खोजेको के, गर्नु खोजेको यो हो भने कसरी, त्यो पनि आउनु पर्यो। अब 17 पेजको चाहिँ नि त्यो लेखेर त काम छैन। त्यही कारण यो हाम्रो नेताहरूमा चाहिँ नि पढे लेखेका छन् कति नेताहरू, तर यिनीहरूले चाहिँ नि माझेका छैनन्, तिखारेका छैनन्, पाइन लागेको छैन कि यिनीहरूमा। र यिनीहरूको त्यो ज्ञानलाई चाहिँ नि व्यवहारमा उतार्न सक्ने कागजमा सक्छन्, तर राष्ट्र सञ्चालन गर्ने बेला उनीहरूको ज्ञान बुद्धि अनुभव कम भएको कारणबाट व्यवहारमा कसरी उतार्छन्, बिग क्वेसन मार्क
यस्तो केसमा अझै इन्टरनेसनली चाहिँ खेल्ने ठाउँ अझै ज्यादा हुन्छ है।
एकदमै हुन्छ नि। सजिलो छ नि। जस्तो जेनजीकै कुरा गरौँ न, आज 83 भागमा विभाजन भएको छ। हरेक जेनजीलाई विभिन्न एनजिओ आइएनजिओले समातेका छन्, विभिन्न पार्टीले समातेका छन्, व्यक्तिले समातेका छन्, राष्ट्रले समातेका छन्। भनेपछि यी बिलखबन्दमा छ त जेनजी त।
त्यही त
भनेपछि यो अवस्था यो आउने पार्टीहरूमा पनि हुन्छ। अब यसले गर्दा यो चिज अथवा चाहिँ यो अवस्थामा चाहिँ नि नेपालका पार्टीहरूलाई मेरो हम्बल रिक्वेस्ट, तपाईँहरू प्रष्ट चाहिँ नि धार लिएर आउनुहोस्। पुराना मान्छेको धार सुन्नु परेन, नयाँ आउनेको लागि।
सेक्युरिटीको अघि हामीले कुरा गरेका थियौँ होइन, सेक्युरिटी चाहिँ कस्तो किसिमको चाहिँ पोलिसी हामीले ड्राफ्ट गर्नुपर्ने हुन्छ अब इन्टरनेसनल इन्फ्लुएन्स नहुनको लागि?
हाम्रो यस इन्टरनेसनल त्यसको लागि दुईवटा कुरा पर्टिकुलरली, एउटा चाहिँ नि हाम्रो चाहिँ नि नन एलाइन जुन हाम्रो चाहिँ आधारभूत भन्छौँ, नन एलाइन चाहिँ नि न्युट्रालिटी, यो चिज हाम्रो स्ट्रेन्थ हो र यो स्ट्रेन्थलाई हामीले यति आर्टिकुलेट गर्न सक्नु पर्यो कि सब जे परेको अवस्थामा यसलाई त्यही राम्रोसँग मिलाएर जुनै च्यालेन्ज आए पनि त्यसलाई सम्बोधन गर्न सक्ने त्यो आर्टिकुलेसन गर्न सक्नु पऱ्यो र त्यो क्षमता भएको मान्छे चाहिँ नि हाम्रो परराष्ट्रमा बस्नु पऱ्यो र राष्ट्रिय पोलिसी त्यही हुनु पऱ्यो। र नेसनल सेक्युरिटी पोलिसीमा त्यो विषय यो जुन हाम्रो चाहिँ फरेन पोलिसीको विषयमा चाहिँ नि यति राम्रो अध्ययन र चाहिँ नि कुन अवस्थामा के गर्ने भन्ने कुरा मोरलेस लिस्ट आउटै हुनु पऱ्यो र त्यसलाई चाहिँ हामीले एप्लाई गर्ने विभिन्न अभ्यासहरू,
सीमामा गएर आर्म्स लिएर बस्ने भन्न खोज्या त होइन नि है सेक्युरिटी भन्नाले,
यही फन्टुसहरूले कुरा, यो एमेच्योरले कुरा गर्ने, यो चाहिँ यो इम्पल्सिभ कुरा नबुझ्या मान्छेले, बुझ्ने मान्छेले भनेदेखि चाहिँ त त्यो बेकुप, नबुझ्या मान्छेले त के गर्ने, अब थाहा छैन त उसले त्यही भन्ठानेछ।
किनभने हामीले जेनरली कुरा गर्दाखेरि चाहिँ त्यसरी कुरा गर्छौँ कि
त्यही त अब सेना भनेको चाहिँ नि त्यत्रो चाहिँ नि सीमा मिचिसक्यो, बन्दुक लिएर किन नभए किन नेपाली सेना चाहियो, यो चाहिँ नि नबुझ्या मान्छेहरूले
त्यही त हो। त्यहाँनिर त्यो ट्याक्टफुल भन्ने चाहिँ कस्तो हो, स्ट्राटेजिक प्लान भनेको चाहिँ कस्तो हुन्छ?
हो। यो चिज भनेको नेसनल सेक्युरिटी पोलिसी निकालेर नेसनल सेक्युरिटी पोलिसी सबै पब्लिक हरेक मान्छेले त्यो पढ्न पाउनु पर्यो। हरेक मान्छेले पढेर हाम्रो राष्ट्रिय सुरक्षा नीति के हो नेपालको त्यो जान्न सक्नु पर्यो। जस्तो उदाहरणको लागि नेपालको राष्ट्र के भन्छ, भोलि कथम कदाचित कतैबाट इन्भेजन भएर चाहिँ नेपालको अस्तित्व चाहिँ नै तलमाथि हुने गरेर विदेशी फौज आयो भने हामी चाहिँ अनन्तकालको युद्धमा जाने भनेका छौँ।
के कृपया
अनन्तकालको युद्ध भनेको चाहिँ नि नेपाली सेना र चाहिँ अरू पोलिटिसियन मिलेर आम पब्लिकलाई चाहिँ नि उठाएर वार अफ रेजिस्टेन्समा जाने, गृह भन्छ त्यस्तो चाहिँ नि वार अफ रेजिस्टेन्स गोरिल्ला वारफेयरतिर जाने भन्छ।
भने
त्यो लेख्ने हो भनेदेखि पब्लिकले थाहा हुनु पऱ्यो नि, भोलि पऱ्यो भने म चाहिँ नि यसो वार अफ रेजिस्टेन्समा जानुपर्छ, हामीले मोबिलाइज हुनुपर्छ, हामीले देश जोगाउनुपर्छ भन्ने कुरा पब्लिकलाई आजसम्म एक सिनको थाहा छैन, भनेकै छैनन्। अब यस्तो किसिमबाट राष्ट्रिय सुरक्षा सञ्चालन गर्न खोज्यो भनेदेखि त फेलर हुनुदेखि बाहेक उपाय नै छैन। लुकाएर राखेका छन्, राष्ट्रिय सुरक्षा नीति भनेको लुकाएर राखेका छन्, जबकि त्यो सबैले पढ्न पाउनु पर्ने डकुमेन्ट यिनीहरूले लुकाएर राखेका छन्।
अन्तर्राष्ट्रिय रूपमा थाहा पायो भने फेरि अप्ठ्यारो पर्ला नि भन्ने
अन्तर्राष्ट्रियमा सबैले थाहा पाउनुपर्छ भने थाहा हाम्रो हो दुई
हामी कति तयार छौँ भन्ने कुरा त थाहा पाउनु पऱ्यो नि।
होइन त्यस्तो नि, त्यही कारण ट्याक्टिक यो दुई चारवटा स्ट्राटेजिक लेभलको, दुई चारवटा पोलिसी लेभलको, डिसिजन मेकिङ लेभलको, अपरेसनको चाहिँ सर्टेन क्यापाबिलिटी त्यो चिज लेखि भनिँदैन। त्यसले गर्दाखेरि राष्ट्रिय सुरक्षा नीतिको करिब 80% चाहिँ नि व्हाइट पेपरमा आउनु पर्यो।
यो कुराकानी गरिरहँदाखेरि नि मलाई एउटा चाहिँ क्वेसन क्लिक गर्यो। अहिले चाहिँ बेला बेलामा हरेक इन्डिभिजुअल चाहिँ लड्नको लागि, लडाकु बन्नको लागि चाहिँ तयार भएर बस्नुपर्छ भन्ने किसिमको एउटा चाहिँ डिस्कोर्स पनि बेला बेलामा चल्छ होइन। हाम्रै राजनीतिक नेतृत्व र राजनीतिक दलका नेताहरूले पनि बेला बेलामा यस्ता कुराहरू गर्छन्। ग्लोबल्ली हेर्ने हो भने पनि अनेकन मुलुकहरू छन् जसले चाहिँ हाम्रो हरेक सिटिजनलाई चाहिँ तयारी अवस्थामा चाहिँ राखेको छ, किनभने इन्टरनेसनली जे पनि हुनसक्छ भनेर। त्यो समय आएको हो,
होइन, त्यो समय आउँछ भनेर तयारी हुने हो कि
त्यस्तो किसिमले तयारी गर्नुपर्ने अवस्था आएको हो र?
होइन। तयारी राम्रो छ। मैले अघि तपाईँले राष्ट्रिय सुरक्षा नीतिको कुरा पब्लिकलाई त्यसमा वार अफ रेजिस्टेन्समा भोलि जानुपर्ने अवस्था आयो, सरेन्डर गर्ने हो भने त कुरा सकिहाल्यो होइन। हामीले चाहिँ आफ्नो देशलाई लिबरेसन गर्नुपर्छ, उन्मुक्ति दिलाउनुपर्छ भन्यो भने पब्लिकलाई त्यो विषयमा चाहिँ नि जानकारी गराउनु पर्यो र त्यो विषयमा शिक्षित दीक्षित गर्नु पर्यो। तरिका धेरै छन् नि, जस्तो चाहिँ कम्पलसरी मिलिट्री ट्रेनिङ नभए पनि भोलिन्टियर मिलिट्री ट्रेनिङ, अब चाहिँ नि यो कलेजदेखि चाहिँ नि जुन एनसिसी गराइराखेका छौँ, धेरै तरिका छन्, त्यो गराउन सक्नुपर्ने हो। त्यो हामीले आउने दिनको लागि तयारी गर्ने हो, दिन आएको छैन अब, तर अहिलेको हिसाबमा यो हुनेवाला पनि छैन।
लगभग हामी समयको अलि अन्त्य अन्त्यतिर छौँ। हामीले भेनेजुएलाबाट सुरु गरेका थियौँ, अलिकति त्यसमा हामीले नेसनल टच पनि दियौँ, किनभने अब नेसनल इन्ट्रेस्टको पनि अहिले अनेक कुरा छ, किनभने ग्लोबल्ली नै अप्ठ्यारो स्थितिमा छ।
हो हो हो।
हामीले हेर्ने हो भने हरेक मुलुक, अब इरानमा अघि पनि थोरै कुरा गरिहाल्यौँ, बङ्गलादेश त्यस्तै छ, अनेक ठाउँमा छ, अनेक राष्ट्रले अनेक हिसाबले चाहिँ पेलिरहेको अवस्था चाहिँ रहेको छ। यी यावत कुराहरूलाई लेखाजोखा गर्ने हो भनेदेखि अब ग्लोबल पोलिटिक्स, यो भेनेजुएलाकै केसलाई लिएर ग्लोबल पोलिटिक्स कतातिर जान्छ, के होला अब?
अब ग्लोबल पोलिटिक्समा चाहिँ नि अमेरिका अझै केही वर्षसम्म निकै बलियो भएर रहन्छ, त्यसमा शङ्का छैन। चिनले 1915 के 2050सम्म चाहिँ नि ग्लोबल पावर एक नम्बर हुन्छु भनेर भनेको छ, खास गरी इकोनोमिक पावर, इकोनोमिक भएपछि अरू मिलिट्री पावर पनि आउँछ। ऊ चाहिँ नि यदि इन्डिया र चाइना, किनकि यो 21st century the Asian century भन्छ, त्यो एसियन सेन्चुरी हुनलाई चाहिँ नि इन्डिया र चाइना, इन्डियाको चाहिँ नेसनल एसपिरेसन भनेको संयुक्त राष्ट्रसङ्घको पर्मानेन्ट सुरक्षा परिषदको पर्मानेन्ट मेम्बर हुने र चाहिँ ऊ ग्लोबल पावर हुने।
हो, मेम्बर हुने हो।
चाइनाको इन्ट्रेस्ट उसको चाहिँ बिआरआई चाहिँ नि निर्विवाद अगाडि बढाएर चाहिँ नि 2049सम्म ऊ चाहिँ नि संसारको ठुलो पावर हुने। अब यदि इन्डिया र चाइना मिल्यो भनेदेखि, मिल्ने उनीहरूको धेरै आधार छ, मिल्न सक्यो भने यो दुईवटा मिल्यो भनेदेखि सायद होल संसारको चाहिँ नि पोलिटिकल र चाहिँ इकोनोमिक डाइमेन्सन र मिलिट्री डाइमेन्सन चेन्ज हुन्छ। सबभन्दा बलियो यो दुईवटा देश हुन्छ मिल्यो भनेदेखि, र मिल्ने सम्भावना पनि धेरै छ। हो, अब एउटा चाहिँ सम्भावना त्यो छ, त्यो हुँदाखेरि हामी जस्तालाई लाभ हुन्छ, यो रिजन एसियालाई लाभ हुन्छ र 21st century र एसियन सेन्चुरी यदि यो दुईवटा मिल्यो भने 2035देखि 40 भित्रमै हुनसक्छ, 49 कुर्नु पर्दैन। अमेरिका त्यति बेलासम्म बलियै रहन्छ त्यसले, तर उसले चाहिँ बिथोल्नु खोज्छ, त्यो पनि ठिकै छ, साधारण कुरा हो। तर मान्छेले चाहिँ एउटा भन्छ नि, अघि कुरा गरेँ, अमेरिका पनि अब टुक्रा टाक्री हुन्छ, इन्डिया पनि टुक्रा टाक्री हुन्छ।
त्यही त।
यो अतिरञ्जना कुरा मान्छेको त्यो के मनोगत आनन्दको लागि होला त्यो भन्छन्। अमेरिका इन्डिया टुक्रा टाक्री भएर चाहिँ नि सानो हुन्जेलसम्म हामी जस्तो देश त बाँकी नै रहँदैन। मैले हात्ती दुलाएर चाहिँ सुँगुर हुन्जेलसम्म हामी जस्ता मरिसकेका हुन्छौँ कि। यो ठिक छ अतिरञ्जना कुरा गर्नु, तर अबको सम्भावना चाहिँ नि इन्डिया र चाइना मिल्ने सम्भावना एउटा छ। त्यो हो भने होल ग्लोबल सिनारियो नै चेन्ज हुन्छ। अब होइन भनेदेखि अमेरिकाको हेजिमोनी अझै निकै वर्षसम्म कायम रहन्छ। उसको वार इकोनोमी हो अमेरिकाको, उसले संसारमा कहीँ न कहीँ दुई चार ठाउँमा लडाइँ चलिराखेकै हुनपर्छ, अनि मात्रै उसको चाहिँ नि इकोनोमी चल्छ र उसको चाहिँ हतियारहरू बिक्री हुन्छ। उसले आरएनडीमा यति धेरै पैसा खर्च गर्छ कि आज चाहिँ नि 20 मिलियनमा तयार पारेको सामान उसले चाहिँ नि 20 बिलियनमा बेचिदिन्छ। अब संसार चाहिँ नि ठिक छ, अलि केही समय अमेरिकाको हेजिमोनी चल्छ, इजरायल स्पोन्सर भइ नै राखेको छ अमेरिकाको उसमा। अब मिडल इस्टमा इरानलाई चाहिँ डिस्टेबलाइज गर्न खोजेको छ, अब कति सफल होला नहोला देख्न बाँकी छ। होइन भनेदेखि हामीले चाहिँ नि मिल्यो भने हामीले चाहिँ सोच्नुपर्ने इन्डिया र चाइना मिल्यो भने बेटर हुन्छ
अब लगभग लगभग त्यो चाहिँ त्यता त्यो बाटोमा अगाडि बढिसकेको छ। अझै अमेरिकाको पछि ट्रम्प नीति, ट्यारिफ लगायतका कुराहरूले गरेर त झन् बढी चाहिँ त्यो वातावरण क्रिएट गरिदिएको छ भन्ने कुरा हो।
बिस्तारै। अब त्यो अवस्थामा चाहिँ नेपाल भल्नरेबल कहाँनिर छ भनेदेखि यो ठाउँ चाहिँ नि अमेरिकाले इन्डिया स्वतन्त्रता हुनुभन्दा अगाडि नै नेपाललाई चाहिँ नि इन्डिया र चाइना वाच गर्ने ककपिट भनेको थियो कि अमेरिकाको पोलिसीमा Nepal is a cockpit to watch India and China भनेपछि अब अमेरिकन इन्ट्रेस्ट यहाँ आउँछ। अब त्यो इन्ट्रेस्टलाई कसरी चाहिँ नि हामीले सम्बोधन गर्ने यो हाम्रो जिम्मा
तपाईँले अझै त्यसमा चाहिँ मैले थोरै राखिहालेँ जाँदा जाँदै, अहिले कस्तो किसिमको चाहिँ कुराहरू आइरहेको छ भनेदेखि अमेरिकाले के के नेपालमा चाहिरहेको छ भनेदेखि चाहिँ यतातिर अब त्यो हाइपोथेटिकल कुरा हो होइन, कुरा कहासुनीको कुराहरू हो, त्यो कतिसम्मको चाहिँ सही हुन आउँछ आउँदैन। के उसले चाहन्छ त भन्दाखेरि नेपालको एउटा पोर्सनलाई चाहिँ अझ भन्यो भने पूर्वाञ्चललाई अलिकति टुक्र्याएर त्यहाँनिर टुक्र्याउनु पायो भनेदेखि चाहिँ उसको इन्ट्रेस्ट भनेको त्यहाँनिरबाट चाहिँ कन्फ्रन्टेसन निम्त्याउन सकियो भनेदेखि यतातिर चिकन नेकलाई हेर्ने हो भनेदेखि चाहिँ उसको पुरा इन्डियाको चाहिँ यतातिरको सिक्किम दार्जिलिङ लगायतका चाहिँ ठाउँ ठाउँ पनि कटअफ हुने, त्यो भयो भने इन्डिया त्यसै पनि टुक्रिहाल्यो। त्यहाँ त्यो हुने बित्तिकै उसले चाहिँ यता बङ्गलादेशसम्म र यता दक्षिण पूर्वी एरियासम्म पनि उसले वाच गर्न पायो र चाइनामाथि पनि आफ्नो चाहिँ एउटा किसिमले चाहिँ वाच गर्न पायो भन्ने किसिमको विश्लेषण पनि हुन्छ। हुन त अब यो यसो भनेर यो अतिरञ्जना पनि के गर्नु होइन, हुन सक्छ।
होइन। यस्तो छ त्यो। अब अमेरिकाले इन्डिया र चाइना मिल्ने अवस्था देख्न थाल्यो भने इन्डिया र चाइना बिचमा द्वन्द्व गराउँछ, नभए आफै छिरेर पनि त्यहाँ केही न केही चाहिँ नि डिस्टर्ब गर्छ। अब यसको लागि एउटा भन्ने चाहिँ नि फेरि उसको चाहिँ धर्म पनि छ कि क्रिस्चियनिटी, जस्तो उसमा तपाईँको नाइजेरियामा हान्यो नि त क्रिस्चियनलाई चाहिँ माऱ्यो भनेर चाहिँ नि अमेरिकनले अस्ति एट्याकै गर्यो नि त माथिबाट।
हो,
अब त्यो पनि उसले यो चिकनहरूको यतापट्टि चाहिँ नि क्रिस्चियनिटी फैलाउन, बङ्गलादेशको पनि अलिकति पाटो क्रिस्चियनिटी फैलाउन, हाम्रो पूर्वतिरका पनि अलिकति भागमा क्रिस्चियनिटी व्यापक फैलिएको छ, त्यहाँ फैलाउनको लागि उसले त्यो क्रिस्ट धर्म र चाहिँ नि यो स्ट्राटेजिक हिसाबमा एउटा चाहिँ नि अलिकति स्ट्रङ होल्ड त्यहाँ बनाउन सक्यो भने त्यहाँबाट चलखेल गर्न सकिन्छ भन्ने अमेरिकन इन्ट्रेस्ट हुनु स्वाभाविकै हो।
क्रिस्चियनिटी फैलिँदो नै छ,
फेरि त्यो अन्यथा होइन, स्वाभाविकै हो। अब त्यो हुन नदिने अथवा चाहिँ आफ्नो राष्ट्रिय हितको लागि हुन नदिने जिम्मा चाहिँ नि यो सम्बन्धित देशको मुलुकहरूको हो र त्यसमा हामी पनि केही हदसम्म स्टेक होल्डर हुन्छौँ त्यसमा।
पपुलिस्ट भएर होइन, स्ट्राटेजिक ट्याक्टफुल भएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा हो।
ट्याक्टफुल र चाहिँ नि प्र्याग्मेटिक व्यवहारिक हुनु पऱ्यो कि यो धेरै अन्ठसन्ठ कुरा गरेर होइन।
हजुर हुन्छ डाक्टर भण्डारी, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचारहरू आइदिनु भयो, धन्यवाद यहाँलाई।
हजुर, यहाँलाई पनि धेरै धन्यवाद।
हस् दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।